एमाले छाड्ने नेता कार्यकर्ताको लर्को लाग्दा नेतृत्वमाथि दबाव बढ्दै गएको छ। एमालेमा 51 वर्ष लामो राजनीति गरेका डाक्टर भीम रावललाई पार्टीबाट निष्कासन गरेपछि नेतृत्वमाथि दबाव समेत बढिरहेको छ। एमाले पूर्व उपाध्यक्ष समेत भएका रावल सूर्य चिन्हमा सांसद हुँदै उपप्रधान गृह सहित रक्षा मन्त्री बनेका थिए। 5 दशक लामो राजनीति गरेका रावललाई अध्यक्ष ओलीको एकलौटी निर्देशनमा निष्कासन गरिएको थियो। पुस 10मा ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको सचिवालय बैठकले रावललाई निष्कासन गर्दा नेता कार्यकर्ताले आलोचना गरेका थिए। रावलको त्याग, तपस्या र बलिदानको अवमूल्यन गरिएको भन्दै समर्थकले आलोचना समेत गरे। मंगलबार मात्रै सुदूरपश्चिम एमालेमा पहिरो गएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको पार्टी एमाले छाडेर भीम रावलको पक्षमा 1086 जना नेता कार्यकर्ता जोडिएका छन्। रावलको गृह जिल्लामा हजारौंले एमाले छाडेपछि अध्यक्ष ओलीलाई ठूलो धक्का लागेको छ। मातृभूमि जागरण अभियान लिएर सुदूरपश्चिम होमिएका रावलको अभियानमा जोडिने भएका छन्। पार्टी छोड्नेमा प्रदेश कमिटी तथा विभागीय सदस्य 7 जना, केन्द्रीय विभागका 2 जना, जिल्ला कमिटी सचिवालय सदस्य 5 जना, प्रवास केन्द्रीय प्रतिनिधि परिषद 1 जना, जिल्ला कमिटी सदस्य 15 जना, पूर्व जिल्ला कमिटी सदस्य 3 जना, जिल्ला सल्लाहकार सदस्य 13 जना, नगर कमिटी पदाधिकारी तथा सल्लाहकार सचिवालय सदस्य 12 जना, अनेमसंघ कार्यवाहक अध्यक्ष 1 जना, जनवर्गीय संगठनका प्रमुख तथा पदाधिकारी 8 जना, वडा कमिटी अध्यक्ष तथा पदाधिकारी 22 जना, संगठित सदस्य 637 जना, नेकपा एमालेका 353 जना सहित अन्य पार्टीबाट 5 जना गरी 187 जना रावलको अभियानमा जोडिने उद्घोष गरेका छन्। एमालेको निष्कासनमा परेका रावलले यसअघि पुस 17मा विशेष पत्रकार सम्मेलन गरेर मातृभूमि जागरण अभियान सुरु गरेका थिए। देशभक्त नागरिक जोड्दै पार्टीमा रूपान्तरण गर्ने योजनामा रहेका रावल गृहनगर पुगेका थिए। धनगढी हुँदै गृह जिल्ला अछाम पुगेका रावलले सुदूरपश्चिममा किल्ला बनाउने तयारी गरेका छन्।